त्यहाँ के गुनासो आयो आज हजुरको वडामा?
म वडामा आज तिरो तिर्न भनेर गएको थिएँ।
हजुरको शुभ नाम के अरे?
मेरो दिल्लीराम ढकाल।
हजुर
म वडामा तिरो तिर्न भनेर गएको थिएँ।
हजुर।
तिरो तिरेर जाने क्रममा अब हाम्रो पहिला बुढाहरूले नापे त्यो नक्सा थियो, जे थियो त्यो उतार गरी हाम्रो अब अंश बाँडफाँड केही छैन।
अँ
जुन बुढाहरूले पहिल्यैबाट घर बनाए त्यसैमा छ, अब त्योभन्दा सारिएको पनि छैन।
अँ
अब मोटर बाटो छोएको किता जे छ त्यो त्यहीँ छ।
अँ
त्यो किता कति नम्बरमा छ भने हामीलाई खासै थाहा भएन, त्यो बारेमा हामीले अध्ययन गरिएन।
अँ अँ
त्यो बारेमा कि हामीलाई त्यो गाउँपालिकाले हामीलाई प्रौढ शिक्षा सम्बन्धी त्यो 2 दिन 3 दिन कति हुन्छ त्यो नक्सा अध्ययन गर्ने ट्रेनिङ भए पनि दिनु पर्यो।
हो।
नभए एउटा त्यसको लागि चाहिँ जान्ने मान्छे हो, विज्ञ मान्छे ल्याएर यहाँ चाहिँ घर घर प्रत्येक मान्छे जिल्लामा जानुभन्दा घर घरमा आएर उनीहरूले चाहिँ एउटा अनुगमन गरेर यो तपाईँको यति नम्बर किताबमा भनेर प्रमाणित
अहिले गाउँमा कस्तो छ भने बुढाबुढी मात्रै हुनुहुन्छ, अब त्यहाँ पढेलेखेका युवा पनि छैनन्, अब केही पनि जान्दैनन् बिचरा।
त्यही त छैनन्।
उनीहरूले ल्याउने भनेको त्यो लालपूर्जा ल्याएर छोड्ने मात्रै काम हो।
अब जाने
भन्नुहोस् हजुरको
अब त्यसपछि गएर अब अहिलेसम्म हाम्रो त्यहाँ केही नभएको हुनाले विज्ञ मान्छेहरूलाई यहाँ उपस्थित गराउनु पऱ्यो र उहाँहरूले चाहिँ ल्याएर के गर्नुपर्छ त्यही अनुसार हामी मापदण्डमा जानु पऱ्यो। न त यो वार्ड नम्बर 1 को लगभग समग्रमा आँधीखोला वार्ड नम्बर 1 1 पञ्चमुखको सबैमा होला यो लागु कहाँसम्म।
यो समस्या कुन वडाको अरे? ए आँधीखोला, स्याङ्जा आँधीखोला र वार्ड नम्बर 1 देखि लिएर अब सबैमा होला नि यस्तो समस्या, नेपालभरि नै होला यो समस्या त।
अब जे होस् आज मैले चाहिँ मेन आज गएर गएँ त्यो अनुभव गरेँ, त्यो पाइएन होइन। त्यो अनुसार गुनासो कहाँ राख्नुपर्ने के हो यो यसै मार्फत जाउँ
खास यो जग्गा छुट्याउनको लागि अब कित्ता के कसो हो, बाटामा परेको कसले के भन्ने थाहा भएन भनेपछि
भएन। यहाँ गाउँपालिकाले पनि वार्डको कर्मचारीले पनि छुटाउन सकेन, भएन।
अनि त्यो नभई कर तिर्न मिलेन।
त्यो किता नम्बर प्रमाणित नभएसम्म भएन। आफूले साइन प्रमाणित आफै गर्नु पऱ्यो, साइन गर्नु।
कसरी गर्ने त्यस्तो प्रमाणित त? कि त यहीँ विज्ञहरूले गरिदिनु पर्यो,
यो यहाँ त्यस्तो विज्ञापन हामी छैनौँ, स्याङ जानुपर्छ भन्ने कुरा आयो। त्यही अनुसार मैले फेरि
अनि खर्च कसले दिन्छ त्यो स्याङ्जा गएको?
खर्च आफै गर्ने, आफै भ्याउने, अरू केही
ए भनेपछि त्यही हो खास समस्या त।
छैन। त्यस्तै समस्या हो।
त्यसलाई अलिकति सहजीकरण गरिदियो भने त सरकारले भन्ने तपाईँको कुरो आयो।
सहजीकरणको लागि अब गाउँपालिका हाम्रो विश्व पौडेलजीबाट चाहिँ सहजीकरण गरिदिनु भयो भने यहाँको जनताहरू सबै लाभान्वित हुन्थ्यो होला।
अब चाहिँ उहाँहरू अवश्य पनि लाग्नुहुन्छ होला।
होइन, यस्तो अब यस्तो हुन्छ, विश्व पौडेलजीलाई मैले के भन्न चाहेँ भने उहाँ एउटा युवा नेता पनि हो, राम्रो पनि हुनुहुन्छ, बुझ्ने पनि हुनुहुन्छ। अब जनताको समस्या उहाँले बुझेर अब यहाँबाट सँग जाऊ खर्च गरेर जाँदा आउँदा अब 2-4 हजार खर्च हुन्छ होइन, अब मान्छेहरूको त्यो गाउँमा अब त्यो समस्या हुन्छ।
हजुर सर।
त्यस कारण यो समस्या उहाँले जुन हाम्रो डिल्लाम भाइले राख्नुभयो गुनासो, यसको समस्या समाधान गरिदिन अनुरोध गर्छु।
त्यसमा है नि त। ल अब हाम्रो गाउँ यही भइहाल्यो।
मेरो नि त्यही भयो त नि। अब मेरो नि यही भयो।
अरू हजुरको पनि त्यही समस्या हो?
अब हामीलाई बाबुबाजेको जग्गा हो, हामीले त्यहाँ अब खेत थियो बाबुको, हामीले उसमा घर बनाइयो। अब उसमा कुन नम्बर कित्तामा यो घर बनाउनु भयो यो मलाई नि जानकारी छैन।
छैन।
यो हामीलाई अब अलिकति स्पष्टीकरण गरिदिएर हाम्रो अब नेताजीहरूले होइन, अब हामी अबुजुरलाई त्यो बुझाउने कार्यक्रम गरिदिएमा धेरै राम्रो होला भन्ने मेरो एउटा चाहना छ।
हो हस् हुन्छ। हजुरहरूको यो जनगुनासो र मैले मिडियामा राख्छु, उहाँहरूले पनि अब त्यसबाट चाहिँ तपाईँहरूलाई प्रतिक्रिया दिनुहुन्छ
हस्, thank you. यो मेरो मात्रै होइन, सम्पूर्ण नेपालवासीलाई नै हो,
हामी सबै
होइन। यो आवाज
सबै
जनताको, हामी पञ्चमुखवासीको।
राख्न पाइयो।
नेपालकै यो जन प्रत्येक।
अब अस्ति अब तपाईँको यहाँ चाहिँ ऊ पनि भएको थियो नि त होइन, त्यो चाहिँ भेला नि भएको थियो, त्यसमा तपाईँहरू आउनुभन्छ, त्यसमा नि राख्नुहुन्थ्यो। अब ठिकै छ, आज समस्या आजै राखियो। हस् हुन्छ, धन्यवाद है हजुरलाई।
हस्, thank you.
हस्, धन्यवाद।